मेरो अनम्युट भइसक्यो है।
भयो भयो, आवाज आएको छ।
सबैभन्दा पहिला चाहिँ धन्यवाद तपाईँ सरलाई है। लामो समयदेखि हाम्रो कुरा भइराखेको छ, फेरि पनि यसरी चाहिँ प्रत्यक्ष रूपमा भेटघाट आज चाहिँ भइयो, खुसी लागिराखेको छ तारा सर। तो एकदमै हृदयदेखि नै तपाईँलाई धन्यवाद व्यक्त गर्दछु है त है। अनि मैले मेरो स्क्रिन सेयर गरिराखेको छु, स्क्रिन सेयर भइराखेको छ कि छैन होला कुनै?
एकदम ठिक छ सर, एकदम ठिक, एकदम ओके छ।
ओके, स्क्रिन सेयर भइराखेको छ है। तो अब हामी चाहिँ एउटै विश्व, एउटै बजार, एउटै परिवारको चाहिँ एउटा प्लेटफर्ममा छौँ। तो त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु यो डिएक्सनको चाहिँ नि जुम मिटिङमा है त। तो छोटो मेरो परिचयबाट म सुरु गर्दछु। म भोगेन्द्र लिम्बू, हाम्रो तारानाथ सरले पनि वाचन गर्नुभयो मेरो नाम, र हाल म अहिले चाहिँ युएईबाट र जन्मघर चाहिँ तेह्रथुम हो। अनि अब तपाईँहरू जस्तै म पनि एउटा जीवनलाई उज्जवल बनाउनको निमित्त वैदेशिक रोजगारमा मैले यात्रा तय गरेको लगभग 2 वर्ष हुँदैछ र यो एउटा विशाल प्लेटफर्मलाई चिन्ने मौका पाएको पनि लामो समय भइसक्यो। म निकै लामो समयदेखि चाहिँ नि यस कम्पनीसँग आबद्ध रहेर चाहिँ नि आफूले जानेको र आफूसँग भएको समयलाई, खाली समयहरूलाई चाहिँ सदुपयोग गर्दै आइराखेको छु। एकदमै खुसी लागिराखेको छ। र जो जो यहाँनिर हुनुहुन्छ, यहाँनिर एकदमै अग्रज लिडरहरू हुनुहुन्छ है, सबैलाई त म चिन्दिनँ, चिरपरिचित सम्पूर्णलाई समग्र रूपमा नमन गर्दछु। यहाँबाट चाहिँ हाम्रो गङ्गा सर हुनुहुन्छ दुबईबाट, अनि अन्य मित्रहरू हुनुहुन्छ। साथै मलाई चाहिँ उहाँले हाम्रो तारानाथ सरले भन्नुभयो जस्तै शुक्र सरले रिक्वेस्ट गर्नुभएको थियो र म आफैले पनि आउनुपर्ने, तर कारणवश फिजिकली कामहरू धेरै भएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी अनलाइन मार्फत आइराखेको थिइनँ, तर आज म आएँ। सो म मेरो कुरालाई थोरै अगाडि बढाउन चाहन्छु। हामी जो जहाँ रहेर पनि, जस्तै आफ्नै जन्म गाउँ, जन्म ठाउँ, जन्मदेश अथवा चाहिँ प्रवासमा रहेर पनि हामीले चाहिँ मेहनत गर्दैछौँ र मेहनत गर्दै गर्दाखेरि केही न केही उद्देश्यहरू चाहिँ बुनेर हामीले मेहनत गर्छौँ है। र अहिले हामी यो अहिलेको मिटिङमा 12 जनाको हाम्रो सहभागिता छ। हामी 12 जनाको चाहिँ नि केही न केही आफ्नो आफ्नो उद्देश्यहरू छ। त्यो उद्देश्य पुरा गर्नको लागि केही न केही चाहिँ कामहरू गर्दै आइराखेका छौँ है। आफ्ना आफ्नै स्किल अनुसारको कामहरू गर्दै आइराखेको छौँ र त्यो पछि चाहिँ एउटा बचेको टाइमलाई यस इन्डस्ट्रीमा हामीले चाहिँ नि समय लगाउँदैछौँ है। आफूबाट सम्भवित र आफूले जानेको चाहिँ समय लगाउँदैछौँ र यस इन्डस्ट्रीबाट चाहिँ आफू सफल हुनको निमित्त, यानि कि आफूले एउटा चाहिँ नि उद्देश्य बनाएर मेहनत गरे अनुसारको रिजल्ट ल्याउनको लागि चाहिँ थोरै मैले केही यहाँहरूलाई एक दुईटा भन्दा पनि 6वटा टिप्स यहाँहरूलाई बताउन गइराखेको छु। पक्कै पनि यहाँहरूले सुन्नुहुन्छ भन्ने मलाई लाग्छ। र मेरो भनाइ र मेरो अनुरोध के हो भने मैले धेरै लामो समय लिँदिनँ, केही समय लिन्छु। सकभर यहाँहरूले चाहिँ नि समयलाई व्यवस्थित गरेर, व्यवस्थापन गरेर सुन्नुहोला। यो तपाईँले सुन्नुभयो भने र कार्यान्वयन गर्नुभयो भने पक्कै पनि तपाईँले जुन चाहिँ उद्देश्य लिएर कर्म गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, त्यो अनुसारको चाहिँ रिजल्ट आउनलाई सपोर्ट मिल्नेछ है त। सो म मेरो टपिकतिर प्रवेश हुन्छु। म अब जस्तै कि के छ भने हामी डिएक्सनको प्लेटफर्ममा छौँ र यस इन्डस्ट्रीबाट हामी सफल हुनको निमित्त 6वटा मैले पोइन्टहरू यहाँहरू समक्ष राख्नेछु। तो नम्बर 1 मा के छ भने सकारात्मक, हामी सकारात्मक हुनु बहुत जरुरी छ। नम्बर 2 मा विश्वास पनि हुनु बहुत जरुरी छ र मैले जति पनि कुराहरू गर्छु, 3 नम्बरमा इमान्दारी, चौथो नम्बरमा एउटा सहयोगी भावनाको हुनुपर्दछ र पाँचौँ नम्बरमा सामूहिक कार्य गर्नको लागि चाहिँ हामी अग्रसर हुनुपर्ने हुँदछ है। र 6 नम्बरमा निरन्तर। यो तपाईँको 6वटा बुँदाहरू चाहिँ डिएक्सएनमै मात्रै नभएर हरेक इन्डस्ट्रीमा तपाईँको आफ्नो जीवन चलाउनको लागि, घर व्यवहार घर चलाउनको लागि, समाजमा आफूले चाहिँ नि समाजसँग चाहिँ हातेमालो गर्दै जाँदाखेरि नेतृत्व गर्नुपर्ने ठाउँहरूमा यी सबै कुराहरू चाहिँ नि दिन्छन्। र मोस्ट इम्पोर्टेन्ट चाहिँ डिएक्सएनमा यो 6वटा बुँदाहरू भयो भने हामीले जुन उद्देश्य लिएर हामी अगाडि बढ्छौँ त्योभन्दा राम्रो राम्रो उद्देश्यहरू चाहिँ नि प्राप्त गर्न सक्छौँ है त। सकारात्मक हामी कस्तो कुरामा हुनु पर्यो भनेर भन्दाखेरि जस्तै कि म एक्जाम्पल दिन्छु, तपाईँ र मैले कुनै पनि काम योजना बनाएर है हामीले चाहिँ जन्मेपछि हुर्किँदै गइसकेपछि हामीले केही कुराहरू देख्छौँ, कसैले के गरेको देखेपछि हामी सिक्छौँ अनि हामीलाई आफ्नो मनमा लाग्छ मैले पनि यो मेरो जीवनमा पनि यो हुन पाएदेखि हुन्थ्यो भन्ने किसिमको चाहिँ नि हामीमा एक किसिमको त्यो लालचै भनौँ है, सकारात्मक लालच आउँछ। र त्यो आइसकेपछि हामीले पनि योजना बनाएर, मैले यहाँ सानो इक्जाम्पल कोरेरै यहाँहरू समक्ष राख्ने जमर्को गरेको छु। जस्तै कुनै कामको योजना बनाएर गरेपछि त्यसको नतिजा है विपरीत आयो भने पनि सकारात्मक हुने गर्नुपर्दछ। मैले भन्नु खोजेको के हो भने हामी मानिसले जुन एउटा योजना बनाएर कामहरू गर्छौँ सबै कुरोहरू चाहिँ नि योजनाबद्ध रूपमा नतिजा आउँदैन है। त्यो नतिजा आउने भएदेखि है संसारले धान्दैन पनि थियो होला। त्यसो भएको कारणले गर्दाखेरि हामीले यस्तो अवस्थामा पनि सोचे भन्दा धेरै विपरीत नतिजा आयो भने पनि हामीले जे भयो राम्रैको लागि भयो भनेर एउटा सकारात्मक त्यो मोमेन्टमा तपाईँ हामीले सोच्न सक्यो भने नेक्स्ट आउने हाम्रो कामहरू, जस्तै अब हामी त अब जीवन त केही न केही गरिरहेको छौँ, त्यो नेक्स्ट हाम्रो कामहरूमा चाहिँ नि सफल बन्नको लागि चाहिँ नि एउटा द्वारहरू खुल्दै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी हरेक मोमेन्टमा सकारात्मक हुनु बहुत जरुरी छ। यसको विषयमा अझ अलिक भरे पनि म थोरै स्पष्ट गरिदिन्छु डिएक्सनसँग जोडिएर है त। एउटा सकारात्मकको पाटो मैले यति नै कुरा गरेँ। अनि अर्को कुरा छ विश्वास है। विश्वास पनि हामी मानवको जीवनमा अति नै महत्त्वपूर्ण एउटा शब्द हो र हाम्रो जीवनमा यो हुनु पनि बहुत जरुरी छ है। त्यो विश्वास के हो भने मेन पोइन्ट चाहिँ सबैभन्दा पहिला आफूले आफैलाई विश्वास गर्नु बहुत जरुरी छ। आफूले आफैलाई, यो चाहिँ अलिकति गहिरै डिपली कुरा हो। आफूले आफैलाई विश्वास गर्ने कुरा आउँदै गर्दाखेरि कसले विश्वास गर्दैन होला आफूले आफैलाई भन्ने खालको प्रश्नहरू उठ्न सक्छ। यो नसोच्नु होला कि डिपली नो your self भन्छ। आफूले आफूले अध्ययन गर्दै जाँदाखेरि कतिपय ठाउँमा हामीले चाहिँ नि आफूले आफैलाई नै विश्वास गरिएको हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी डिएक्सनसँग जोडिएर कुरा गर्दैछौँ अहिले। तो सबैभन्दा पहिला आफूले आफैलाई विश्वास गर्ने, अनि नम्बर 2 मा हामी डिएक्सनसँग जोडिएका छौँ, डिएक्सनको कम्पनीलाई विश्वास गर्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नु बहुत जरुरी छ। त्यो वातावरण चाहिँ कसरी चाहिँ बन्छ भनेदेखि तपाईँ हामीले डिएक्सएन कम्पनी कस्तो हो त भनेर सत्य तथ्य हामीले बुझ्ने प्रयास गर्यौँ भने अटोमेटिकली हामीले कम्पनीलाई विश्वास गर्छौँ है। सफल बन्नको लागि आफूले आफैलाई विश्वास गर्नु बहुत जरुरी छ, साथै कम्पनीलाई पनि, अनि प्लस कम्पनीको प्रोडक्टलाई पनि। तपाईँ र मैले अहिलेसम्म मलाई लाग्छ यहाँनिर हामी अहिले 13 जनाको पार्टिसिपेट छ हाम्रो यो चाहिँ नि मिटिङमा। त्यो कतिपय धेरै पुरानो पनि हुनुहुन्छ, कतिपय नयाँ पनि हुनुहुन्छ है। नयाँ पार्टिसिपेट मित्रहरूले चाहिँ जति पनि तपाईँहरूलाई सुनाइराख्नु भएको छ, तपाईँहरू को स्पोन्सर, ग्रेट स्पोन्सर अथवा कहीँबाट पनि डिएक्सनका राम्रा पक्षहरू, प्रोडक्टका राम्रा पक्षहरू सुन्दै हुनुहुन्छ, त्योभन्दा पनि अझ बेटर कैयौँ गुणा राम्रा चाहिँ यसका सत्य तथ्यहरू छन् प्रोडक्टका है। त्यो खोज्न हामीले सकेको खण्डमा अटो हामीले चाहिँ विश्वास गर्छौँ। त्यो कम्पनीलाई पनि विश्वास गर्ने वातावरण बनाउने खोजेर र प्रोडक्टलाई पनि म्यासेज सुने अनुसार खोज्दै र आफूले सेवन गर्दै यसलाई बिलिभ गर्ने चाहिँ वातावरण बनाउनु बहुत जरुरी छ है त। अब मैले यहाँ क्यामेरामा चाहिँ ठक्कै फ्रन्टमा हाम्रो तारा बेलबासे सरलाई मात्रै देखिरहेको छु। सुन्दै हुनुहुन्छ भने मलाई सपोर्ट गर्नु त थम चेक गरेर सुन्दै हुनुहुन्छ सर? यस, ओके, म कन्टिन्यू गर्छु उसो भने। ल ठिक छ, ठिक छ, यति भए पुग्छ, मलाई यति नै चाहिएको। अनि चौथो नम्बरमा डिएक्सनको जुन एउटा सिस्टम छ, यो चाहिँ युनिक सिस्टम छ है। यसलाई हामीले बुझ्नु बहुत जरुरी छ। हामी जो कोहीले बुझ्नु बहुत जरुरी छ, चाहे नेपालमै हौँ, चाहे चाहिँ आफ्नै घरमा, आफ्नै स्वदेशमा, इन्डिया नेपाल कहाँ कहाँ हुनुहुन्छ, अनि धेरै जसो हामी प्रवासमै छौँ होला है। हामी अहिले जतै रहेर पनि जुन मेहनत गर्दैछौँ त्यो मेहनत भनेको मेन त हाम्रो सपना हो, तर त्यो सपनालाई पुरा गर्नु भनेको चाहिँ पैसा हो के। पैसाको कारणले गर्दाखेरि आज हामी अहोरात्र परिवारसँग, आफ्नो देशसँग, आफ्नो समाजसँग, आफूले इच्छाएको कुनै पनि चिजलाई परै राखेर चाहिँ नि हामीले पैसाको निमित्त समय खर्चिँदैछौँ, उमेर नै गइसकेको थाहा नपाइकन। त्यसो भएको कारणले गर्दाखेरि त्यो हाम्रो यो डिएक्सनको सिस्टम जुन एउटा कम्पनीको एउटा नियम छ, त्यो नियमलाई बुझ्न सकेको खण्डमा तपाईँ हामीले साँच्चीकै मजाले बिलिभ गर्न सक्छौँ, बिलिभ हुन्छ पनि है। र यसको लागि चाहिँ तपाईँहरू नयाँ अथवा पुरानो छौँ भने पनि यसलाई स्पेसली हामीले चाहिँ खोजिराख्ने र नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूलाई लिड गर्ने व्यक्तिले भन्दै गरेको कुरोलाई सत्य तथ्य हो भनेर आफूले अझ बिलिभ, गहिरो रूपमा बिलिभ गर्नको निमित्त चाहिँ आफूले पनि खोज्नु चाहिँ पर्छ है स्वयं। जस्तै थोरै म मेरो विगतलाई पनि तपाईँहरूलाई स्मरण गराइहाल्छु। मैले मेरो स्पोन्सर गुरुहरूबाट प्रत्यक्ष रूपमा सुन्दै गर्दाखेरि अझै प्लस बिलिभ गर्नको निमित्त मैले प्रोडक्ट त सेवन गरिहालेँ, तर सिस्टमको लागि चाहिँ मैले गुगल मार्फत, युट्युब मार्फत मैले सुने। अनि सँगसँगै जुन यो सबै कुराहरू सुन्दै गर्दाखेरि मैले भोग्दै गरेको जुन कम्पनीहरू, जुन चल्दै गरेको चाहिँ एउटा समाजको एउटा गति छ, परिपाटी छ, तिनीहरूलाई ठ्याक्कै निहाल्दाखेरि हामीलाई यो सबै कुराहरू सत्य तथ्य बुझ्नमा सहज हुन्छ अनि बिलिभ भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई विश्वास गर्ने वातावरण बनाइयो भने अवश्य पनि हामी सफलतातिर लम्किन्छौँ है त। अब मैले सटिक रूपमै यहाँहरूलाई केही मेरो कुराहरू राख्दै जानेछु। अनि पछि इमान्दार, तपाईँ हामी इमान्दार बहुत जरुरी छ है। जब हामी इमान्दार हुन्छौँ तब यो प्लेटफर्मले यति उचाइमा हामीलाई पुर्याउनको लागि मद्दत गर्छ नि, त्यो हामीले चाहिँ नि सोच्न पनि सक्दैनौँ है। इमान्दार साना साना कुराहरूमा पनि हामीले इमान्दारीपूर्वक हामीले हाम्रो हरेक एक्टिभिटिजमा रहेर चाहिँ अघि बढ्नु बहुत जरुरी छ। मैले यहाँनिर थोरै राखिदिएको छु दैनिकी क्रियाकलाप, जस्तै सामान्य कुराहरू, तपाईँ के काम गर्नुहुन्छ है, आफ्नो आफ्नै, मैले अघि भने जस्तै आफ्नो आफ्नै स्किल अनुसार कामहरू गर्छौँ। अनि त्यो पछि पनि आफ्नो शरीरको लागि, आफ्नो हेल्थको लागि दैनिकी क्रियाकलाप तपाईँले के के चाहिँ नि रुटिन बनाउनु भएको छ, त्यो चाहिँ इमान्दारीपूर्वक निरन्तर रूपमा तपाईँले गर्नु बहुत जरुरी हुन्छ। उठ्ने बित्तिकै जस्तै अब हाम्रो चाहिँ नि तारानाथ सरको चाहिँ नि नाइट ड्युटी भएको कारण होइन, अब समय सापेक्षिक आफूसँग कस्तो समय छ हेर्नुहोस् त। डिएक्सएन कम्पनीका संस्थापकले निर्माण गर्नुभएको शून्य प्र्याक्टिस मेडिटेसन उहाँले चाहिँ एभ्रिडे गरिराख्नु भएको छ। त्यस्तै तपाईँ हामीले
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
Just a second. तपाईँ हामीले चाहिँ निरन्तर रूपमा आफ्नो हेल्थको लागि, आफ्नो यो दिमागको लागि र आफ्नो एउटा कामको लागि बनाइएका रुटिनहरू चाहिँ एकदमै इमान्दारीपूर्वक आफूले आफ्नो दैनिकी जीवनमा निरन्तर रूपमा लागू गरियो भने अवश्य पनि हामी सफल बन्न सक्छौँ। र दोस्रो कुरो के छ भने स्पेसली डिएक्सएन अहिले 31 वर्षको रनिङमा चाहिँ नि एउटै गतिमा अथवा आफ्नो गति चाहिँ हाम्रो उमेर जस्तै भन्दा पनि एउटा चाहिँ नि एउटा यस्तो एउटा रफ्तारले चाहिँ नि लिइराखेको छ। तो यसको कहाँ हुनुहुन्छ, कति समयदेखि हुनुहुन्छ है, प्रोडक्ट चाहिँ साँच्चीकै हामीले जसरी सुनिँदैछ त्योभन्दा कैयौँ गुणा राम्रो चाहिँ प्रोडक्टले हामीलाई चाहिँ नि हेल्दी राख्नमा मद्दत गर्छ। म
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।